दुईचोटि भेट्दै गर्दाखेरि चाहिँ सभामुखजीलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ उपयुक्त समय भएपछि म संसद आउँला भनेर एउटा जवाफ दिएर पठाउनु भएको समाचार भाइरल भइरहेको छ क्या।
हो।
प्रधानमन्त्रीजीको लागि उपयुक्त समय चाहिँ कहिले हुन्छ होला है?
अब प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन शाहजीलाई नाच्न, गाउन, डिस्को डान्स गर्न, विवाहमा जान, पार्टी मनाउन कुनै छेकबार छैन। 42 इन्चको टिभीमा संसदको गतिविधि हेरेर मोनिटरिङ गर्न कुनै प्रब्लम छैन। अनि हामी यस्तै त हो नि ब्रो शैलीका साथीभाइसँग ठट्टा गर्न समस्या छैन। उहाँलाई प्रब्लम हाम्रो संसदसँग छ, हेडाक छ, एलर्जी छ। उहाँले त म फेरि पनि दोहोऱ्याएर भन्छु, सांसदहरू भने त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हुन् भन्ने टाइपले ह्याकुलाले पेल्ने कुरा सोचिरहनु भएको छ। उहाँले संसदमा महत्त्व दिनु भएन, सांसदमा महत्त्व दिनु भएन। उहाँ आफै संसदबाट जननिर्वाचित प्रधानमन्त्री हो भन्ने तथ्य भुल्नुहुन्छ। उहाँले हर्क साम्पाङज्यू जसले बुलन्द रूपमा प्रतिपक्षी आवाज उठाउनु भएको छ, रामबहादुर थापा बादलले उठाउनु भएको छ, उहाँहरूको भोइस मेरो जत्तिकै हेभीवेट हुन्छ। फरक यति हो कि म अहिले कार्यपालिका प्रमुखको रूपमा प्रधानमन्त्री छु, तर सांसदको ग्राभिटी चाहिँ हर्क साम्पाङज्यू, रामबहादुर थापाज्यू र मेरो बराबर हो भन्ने उहाँले सोच्नु भएको छैन। मन्त्रीमण्डलमा रहेकाहरूलाई भारदार तन्त्रका आठ पहरिया जस्तो, भातखौरे जस्तो सोच्नु भएको छ। रवि लामिछानेलाई आफ्नो सेक्रेटरी जस्तो पामर, लाची, कायर, होतियारा, पानी आन्द्रे रूपमा हेपिरहनु भएको छ। अनि उहाँले सभामुखलाई त गन्दै गर्नु भएको छैन।
हो।
एउटा स्पष्ट कुरो गरौँ, सभामुख पनि अस्तिसम्म पेलेर जाने ढिट मोडमा हुनुहुन्थ्यो। उहाँले हर्क साम्पाङज्यू जस्तो देशभक्त व्यक्तित्वको देश जनता विकास समृद्धिको पक्षमा गुन्जिएको आवाजलाई इग्नोर गर्दै वास्तवमा 3 मिनटमा माइक काट्ने हरकत गर्नुभएको थियो। तपाईँलाई म सम्झना गराउँछु, हिजो अनलाइन खबरले पनि लेख्यो, अस्ति लेख्यो, आज संसदमा सुभाष चन्द्र नेम्बाङ र दमन ढुङ्गाना जस्ता सभामुखको खोजी भएको छ।
हो।
यो हाम्रो सभामुख त 69 सालपछि मात्रै राजनीतिमा आएको, उहाँलाई राजनीतिको केही थाहा थिएन, एकदम निष्पट्ट निरञ्जन निराकार हो। र उहाँ र लट्री चिट्ठा परेर कागताली परेर आउनुभयो। आफै अस्ति देवराज घिमिरे सभामुख हुँदा संसदको रेस्टरुम घेर्न पुग्नुभयो र उहाँले त अझ निलम्बनको झाँसा दिनुभएको छ।
हो।
यो काहीँ नभएको जात्रा हाँडी गाउँमा खबरदार कुनै माइकलालले हर्क साम्पाङ जस्तो देशभक्तलाई निलम्बन गर्न सक्दैन, किनभने उहाँहरूले टिका लगाएर बनाएको होइन,
यदि संसदले,
जनताले चुनेको सांसद हो, त्यसकारण उहाँहरूले हटाउन सक्नुहुन्न।
सुन्नुहोस् न, संसदले कुनै सांसदलाई निलम्बन गर्न पर्यो भने त्यसको प्रावधानहरू के के छ?
के के छ भने पहिलो कुरो, रवि लामिछानेलाई जस्तै सहकारी ठगीको फौजदारी केस लागेको खण्डमा ऊ निलम्बित हुन सक्छ, नम्बर 1। र अहिले कृष्ण कार्की भन्ने एकजना मान्छे हङ्गामामा छन्, त्यो विषयमा छानबिन मसिनोसँग होस्। उनले नाइजेरियन केटीको औषधिको त्यो कागजमा पनि पतिको नाउँमा कृष्ण कार्की नै लेखेका छन्, जबकि उनी विवाहित छन्।
हो हो।
जनआस्थाले सारा प्रमाणसहित ल्याएको हरिबहादुर मदन बहादुर सिरियलमा जस्तै ए होइन होला, अ हो होइन भन्ने शैलीमा ढाँटिरहेका छन्। हो, त्यो काण्ड प्रमाणित भएको खण्डमा सिआइबीले यो विषयमा मुद्दा हालेमा केस गर्नुपर्छ है, अख्तियार वा सिआइबीले, फेरि प्रहरीले केस हालेको खण्डमा वा मोहम्मद अफ्ताब आलमको जस्तै, याद गर्नुहोला, मोहम्मद अफ्ताब आलमको जस्तै हत्याकाण्डको चार्ज लगाएमा सांसद पद निलम्बित हुन्छ। त्यो बाहेक कुनै माइकलाल, कुनै 12 हातको टाँगाको पनि भिटो पावर छैन कि हर्क साम्पाङ जस्तो स्वच्छ देशभक्त जसले एउटै प्रश्न सोधिरहनु भएको थियो, अर्को प्रश्न सोधिरहनु भएको थियो, तेस्रो प्रश्न सोधिरहनु भएको थियो, प्रश्नै प्रश्न सोधिरहनु भएको थियो। उहाँको पेचिलो प्रश्नको जवाब सायद यो सरकारसँग छैन, घोसे मुन्टो लगाएर हिँडिरहेको छ। र उहाँको प्रश्न के थियो भने तपाईँहरूले सहकारी पीडितलाई पीडितको बचत फिर्ता गर्छु भन्नुहुन्छ, ठिक छ, राम्रो कुरा हो, तर त्यो चाहिँ हामीले ट्याक्स तिरेको पैसाबाट होइन है, हाम्रो करको दुरुपयोग कृपया नगरिदिनु होला। तपाईँले 1 खर्ब 35 अर्ब 5 वर्षभित्र फिर्ता गर्छु भन्नुभएको छ, प्रारम्भमा 25 करोड हाम्रै ट्याक्स दुरुपयोग गरेर जो विकास निर्माणमा लाग्नु पर्थ्यो त्यो पैसालाई लगेर सहकारी पीडितको बचत फिर्ता गर्नुभयो।
हो हो।
तर यहाँनिर कुरा के भइदियो भने दुईवटा कुरा हो कि रासपावालाले कुतर्क के गरिरहेछन् भने होइन, राज्यले त असुल उपर गरिहाल्छ नि सहकारी ठगबाट, अहिलेलाई बचत फिर्ता गर्दै गरौँ, 100 दिनभित्र बचत फिर्ता गर्छौँ भनेको थियो नि, अहिले बचत फिर्ता गर्छौँ भन्छन् के। यो भनेको चाहिँ के हो भने पहिला विधिपूर्वक सहकारी ठगहरू जो जो छन् तिनीहरूको कुल सम्पत्ति 5 खर्बभन्दा बढी हुन आउँछ। 5 खर्बमध्ये 1 खर्ब 35 अर्ब रुपियाँ फिर्ता गर्नुपर्ने छ। त्यो सम्पत्ति जफत गरेर लिलामी गरेर सरकारले उनीहरूको घर घरानाबाट असुल उपर गरेर दिनुपर्नेमा हतार हतार दिएको छ। यो त कस्तो भाष्य निर्माण भयो भने परीक्षा चल्दै गर्छ, रिजल्ट चाहिँ अहिले दिउँ, सबैलाई पास वा फेल गराइदिउँ भने जस्तो भएन र यो ज्यादती भएन। पहिला परीक्षा लिनुहोस्, त्यसपछि फेल पासको सवाल आउँछ। सरकार यहाँ गम्भीर रूपमा चुक्यो हो। यही प्रश्न हर्क साम्पाङले सदनमा उठाउँदै हुनुहुन्थ्यो, उठाइरहनु भएको छ। हर्क साम्पाङले अर्को के भन्नुभयो भने तपाईँहरू छानबिन राम्रो गर्नुहोस्, जीबी राई आज कहाँ हुनुहुन्छ? जीबी राईको
होइन, तपाईँ र मैले यो छलफल गर्दै गर्दाखेरि यी विभिन्न प्रसङ्गहरू कोट्याउँदै गर्दाखेरि अहिले त सत्तापक्षीय सांसदहरूले पनि कतै न कतै सरकारको विपक्षमा वा विरुद्धमा मसिनो रुन्चे स्वरमा चाहिँ प्रश्न गर्न थालेको देखिन्छ।
सर म त्यो विषयमा आउँछु। अमरेश कुमार सिंह लगायतका सांसदहरूले रमेश प्रसाईले व्यक्त गरेका आक्रोशको पनि बारेमा हामी समीक्षा गर्छौँ।
हो,
त्योभन्दा अगाडि केही कुराको निप्टारा गरौँ।
हजुर, जस्तै
उहाँले के भनिरहनु भएको थियो भने यो कुरा सही पनि हो। अलिकति इतिहास हेर्नुहुन्छ भने जीबी राईको इतिहास पल्टाउनुहोस्। एउटा सच्चा किराँती, किराँतीको छोरो राई लिम्बूहरू बेइमान हुँदैनन्। अपवादमा उनीहरू बेइमान हुन सक्छन्, तर उनीहरू सज्जन हुन्छन्, देशभक्त हुन्छन्। हुन त भन्नेले अब उहाँको आमा घिमिरे, बुवा राई हुनुहुन्थ्यो, त्यसकारण यस्तो ठिमा चलाख जन्मिएछ भनेर पनि भन्नुभयो, त्यो बेग्लै कुरा हो। जीबी राई दुधले धोएको म भन्दै भन्दिनँ, उनी सज्जन स्फटिक भन्दै भन्दिनँ, तर जीबी राईको सहकारीमा कहिलेदेखि सङ्कट आउन लाग्यो भने जब गोर्खा मिडिया प्रणालीमा ल्याउनै नमिल्ने बचतको 55 करोड रुपियाँ उहाँले ट्रान्सफर गर्नुभयो।
हो,
रवि लामिछानेले त्यसबाट 25% स्विट सेयर पाए, अर्थात् पसिनाको सेयर पाए, जुन बिल्कुल गैर कानुनी अवैध थियो। उनले उक्साउँदै गए, भड्काउँदै गए, अरबौँ लगानी गराए। फलस्वरूप 16 अर्बको जीबीले कमान्ड गरेको सबै सहकारीको बचत डुब्यो र सहकारीमा डिपोजिट गर्नेहरू ठहरै भए। आज जीबी राई कहाँ छन् भनेर सोद्धा उनीहरू के भन्छन्? रवि लामिछाने त बोल्दै बोल्दैनन्। अस्ति सुदन गुरुङ पनि बोल्दै बोल्दैन थिए। दुईजनाले मुख खोलिसके। एकजना पुकार बम जो बालेन र रविको साझा मित्र हो, उहाँले के भन्नुभयो भने जीबी राई जीवित रहेमा ल्याउँछौँ, जीवित नहुन सक्छन् भने। अब त्यही कुरो रवि लामिछानेको दाहिने हात मानिने रमेश प्रसाईले पनि ठ्याक्कै भन्नुभयो प्लेन वर्डमा, जीबी राई जीवित नहुन सक्छन्, अहिले कसैको सम्पर्कमा छैनन्।
हो,
हुन पनि यदि मलेसियामा नेचर हबलाई इलाबोरेट गरेर बसेको भए कसले देख्दैन थियो?
हो,
कसै न कसैले देख्थ्यो, भेट्थ्यो। अनि त्यसपछि अर्को हल्ला चलाइयो, भानुआटु वा ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु, क्यारेबियन टापु राष्ट्रमा बिजनेस इम्पायर खडा गरेर खरबपतिको अरबपतिको स्ट्याटसमा छन्, ल्याम्बोर्जिनीमा हिँड्छन् भने।
हो,
तर यो कुरो पनि झुटो साबित भयो। नेपालको अध्यागमनको रेकर्डले के बताउँछ भने जीबी राई नेपाल आएकोसम्म रेकर्ड छ, बाहिरिएको रेकर्ड छैन। के उनी भारतीय अध्यागमनबाट बाहिर गए? हो। पछिल्लो समय मलेसियामा रवि लामिछाने गृहमन्त्री भएको कालमा कसैले देख्यो भनियो, त्यसपछि उनको नाक मुख केही देखिएको छैन। जीबी राईको अब हामीलाई सास भने पनि लास भने पनि चाहियो, चाहियो भनेपछि चाहियो चाहियो। कहाँ छन् जीबी राई? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीबी राईको अवस्था सार्वजनिक गर्नु पर्यो।
यहाँ आफ्नै अगाडि घुमिरहेका ती बुवासाहरूलाई त समात्न सकेका छैन सरकार, कि त्यो हराइसकेको त्यो एउटा जीबी राईलाई खोज्ला र भन्ने।
समात्नु पर्यो, समात्नु पर्यो। त्यही भएर मैले तपाईँलाई जिम्मेवारी होइन
जीबी राई पक्राउ पर्ने बित्तिकै त धेरैको कालो चिठा खुल्नेवाला छ होइन?
हो। रवि लामिछाने छवि को को सङ्कटमा पर्छ हो,
अहिले भर्खरै मात्र एउटा समाचार फ्ल्यास गरिएको छ, रवि लामिछानेको विरुद्धको सहकारीका सम्बन्धी मुद्दालाई चाहिँ निरन्तरता दिने भन्ने खालको एउटा अलङ्कारिक प्रश्न सहितको एउटा सूचना चाहिँ सार्वजनिक भएको छ क्या, तपाईँको अनलाइन खबरले लेखाएको छ होइन?
केमा आएछ हो? होइन, यो मुद्दा निरन्तर हुन्छ किनभने रवि लामिछानेको पार्टीको अधिवेशन छ।
यो यही कुराले हो भने त अन्तत रवि लामिछाने फेरि पनि सेन्ट्रल जेलतिरै फर्किने हुन् कि के हो, तपाईँ के बुझ्नुहुन्छ?
होइन, रवि अहिले बालेनलाई सुन्नु, बालेनलाई के महसुस भइरहेछ प्रधानमन्त्री बालेनलाई भने हर्क साम्पाङको विरोधमा सबभन्दा बढी खुसी हुने चाहिँ रवि लामिछाने छन्। अनि अमरेश कुमारलाई उकासेर बालेन विरुद्ध वक्तव्यबाजी गर्न पनि उनीहरूले लगाए। अस्ति अति सर्वत्र वर्जयत भन्दै चाणक्यको नीतिसूत्र घोकेर धेरै दमनकारी भयो भने राज्य टिक्दैन भनेर बालेनलाई रमेश प्रसाईले व्यङ्ग्य गर्नुको पछाडि पनि रविले पम्पिङ गरेको भनेर उनीहरूले बुझेका छन् र त्यसकारण रवि लामिछानेसँग बालेन आक्रोशित भएको अवस्था छ। र यसै पनि 6-7वटा मुद्दाको डेमोकल्स तरबार त रविको शिरमाथि अलरेडी झुन्डिया छ।
हो हो,
त्यही भएर उनी पामर, लाची, कायर, हुतियारा, पानी आन्द्रे जस्तो देखिएको।
अनि बालेनको प्रवक्ता जस्तो देखिएको। तर अब बालेनलाई बोकेर हिँड्दा बालेनका पालेन मिडिया त खुसी होलान्, तर बालेन दिन दुगुना रात चौगुनाको दरले चाहे सुकुम्बासीको प्रकरणमा फसेको कुरा गरौँ, उनले लाखौँ लाख सुकुम्बासीलाई सडकमा ल्याउने गरी डोजर अभियान चलाएको चलाइछन्, अदालतको आदेश पनि धोती लगाइदिएका छन्।
हो। अह। हो। अह।
चौतर्फी हाहाकार छ, महँगी बढेको छ, गरिबी बढेको छ, सुशासन छैन भन्नासाथ यो अस्तव्यस्तले भोलि रवि लामिछानेहरू नै जनताको आक्रोशको शिकार हुन सक्छन्। लाखौँ लाख गरिब दुखी रोगी असहाय सुकुम्बासी उठेर बालेन र रविहरूलाई घेराउ गरेर समाप्त गर्न सक्छन् भन्ने भएमा भोलि त्यो भिडले कुनै पनि दिन हर्क साम्पाङज्यूलाई हामीलाई मन्त्री वा प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन।
अह।
किनभने नजिर त बस्यो। हिजो 10,000को भिडले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई सत्ताबाट बेदखल गर्यो।
हो।
भोलि लाखौँको भिडले संविधानले नचिन्ने सुशीला कार्कीको सरकार बनायो, तर संविधानले चिन्ने नै हर्क साम्पाङ वा पुण्य गौतमहरूलाई ल्याइदियो भने पनि केही आश्चर्य मान्नुपर्छ, एमकेजीलाई ल्याइदियो भने केही आश्चर्य मान्नुपर्छ।
हो।
नजिर त बस्यो।
हो।
त्यसकारण मैले भन्न खोजेको प्रतीकात्मक कुरा के हो भने आज सरकारको ढुकुटी रित्तिएको छ, सरकारसँग वैदेशिक ऋणको थुप्रो छ, 30 खर्ब बराबरको वैदेशिक ऋणको बोझ बोकेर हामी टाउकोमा बोझ बोकेर हिँडेका छौँ।
हो।
अब यो सिलसिलामा तपाईँलाई म के भन्छु भने जीविकै बारेमा बालेन सरकारले एक्सन लियो भने के हुन्छ? नम्बर 1 याद गर्नुहोला, भोलि रविलाई कति आपत पर्छ भन्ने कुरोको हिसाब किताब त सबैलाई थाहा छ।
हो। हो।
दोस्रो कुरो, यिनीहरूले नदुख्ने कपाल त दुखायो नि, किनभने अहिले प्रारम्भिक अध्ययन अनुसार सुकुम्बासीको पूर्ण म्यानेजमेन्ट गर्नको लागि देशभरिको कमसेकम 3 वर्ष त 1000 दिन त लाग्छ।
हो। अह। हो।
त्यो बिचमा 10 खर्बभन्दा बढी त सुकुम्बासीको व्यवस्थापनमा जान्छ। 1 खर्ब 35 अर्ब रुपियाँ सहकारी पीडितको बचत यिनीहरूले हाम्रो राजस्वबाट, हाम्रो ट्याक्सबाट यिनीहरूले दिँदैछन्। उता दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थको खानी उत्खनन गरिदिन्छु भनेर चाइनाले 25 अर्ब रुपियाँ प्रारम्भमा लगानी गर्दै थियो। अब झापाको कमल गाउँपालिकामा 2200 बिघा जमिन चाइनाले खरिद गरेर औद्योगिक पार्क बनाइदिन थालेको छ। बालेनले त्यो कुरा अधुरो गरिदिए, त्यहाँ काम हुन सकेको छैन। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेका सुदन गुरुङ रिसोर्टमा गएर रमझम गर्छन् कुनै युवतीसँग, र त्यो प्रमाणसहित होइन व्यक्तिमा जाने भन्दा पनि प्रवृत्ति भयो, होइन हुन्छ, प्रश्न बन्न सक्छ।
होइन, त्यो व्यक्तिमा नजाउँ न, व्यक्ति त जान पायो। पुण्य गौतम कुनै रिसोर्टमा गएर कुनै महिला साथीसँग वा कुनै भाइ भतिजी बहिनीसँग बस्न त सक्यो नि।
म सत्तामा गएँ भने प्रश्न मोनिका लेविन्स्कीको बनेन, पर्सनल सम्बन्ध भनेर अमेरिकाले फर्की गर्यो।
अह। अह।
अब हाउस अफ कमन्स र हाउस अफ लर्ड्सले बेलायतमा समेत खेद प्रस्ताव पारित गर्यो, अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटले समेत खेद झन्डै अविश्वासको प्रस्ताव राखेन, महाभियोग लगाएन।
हो।
भन्नाले पब्लिक फिगरको विषयमा प्रश्न त जहाँ पनि उठ्छ। यसरी हेर्दा यो हाम्रो दिल्लीराम खनालले एउटा इन्ट्रेस्टिङ कुरा क्वाइन गर्नुभयो क्या, यो उहाँले ठ्याक्कै भाषा यही नभए नि भाव यही प्रकट गर्नुभएको छ।
अह।
यो रासोपा भनेको चाहिँ घन्टे ग्याङ प्लस खरानी ग्याङको संयुक्त मोर्चा अरे क्या। घन्टे ग्याङ भनेको सहकारी लगायतका क्षेत्रमा ठगी खाने गिरोह, अनि यो खरानी ग्याङ भनेको देश जलाउन हिँड्ने ट्यापे, मुन्द्रे, सुल्फे, चुल्ठे, मुन्द्रे, गजडीहरूको टिम रे, त्यसको संयुक्त मोर्चा भन्नुहुन्छ। त्यसका असल पक्ष पनि होलान्। अब यहाँनिर के छ भने अरू त बोले बोले, हिजो बालेन यदि झापाबाट जितेनन्, प्रधानमन्त्री भएनन् भने आत्महत्या गर्छु भन्ने अमरेश कुमार सिंह अहिले डुक्रिरहेका छन्। अब पहिला कुरा कहाँ टुङ्ग्यौँ भने सभामुखको कुरामा उहाँले विनियोजन विधेयकलाई बलपूर्वक पास गर्छु भनेर हुन्छ, ह्याकुलाले पेलेर लान्छु भनेर हुन्छ, संसद ऐरे गैरे भैरे हो सुन्नु, अनि नेपाल ऐन संशोधन गर्ने केही अध्यादेशहरू पास गर्नको लागि
ओके। नहुनु पर्ने हो, तर त्यो भइरहेछ क्या, गरिराखिएको छ। जबसम्म हर्क साम्पाङले 15 को 2 देखाउनु भएन तबसम्म त हर्क साम्पाङलाई न्याक्ने आँट्नु भएको थियो उहाँले।
हो। यिनीहरूले के भनिरहेका थिए, पहिला घटिया तर्क गर्थे, प्रधानमन्त्री आफै उपस्थित हुनुपर्छ भन्ने संवैधानिक प्रावधान छैन भन्ने थियो।
अँ। अँ। अँ।
तर संसदको नियमावली अन्तर्गत धारा 15 को 2 मा उपधारा 2 मा स्पष्ट रूपमा प्रधानमन्त्री आफै छलफलको क्रममा उपस्थित हुनुपर्ने, दफावार छलफलमा सम्बन्धित सरकारवाला मन्त्रीले जवाफदेही हुने ठाउँमा मन्त्री आफै उपस्थित हुनुपर्ने, पिएससीए पठाएर सचिव पठाएर हुँदैन।
अँ। अँ।
अनि त्यसै गरी प्रधानमन्त्री उपस्थित हुनुपर्ने ठाउँमा अरू बालवाला मन्त्री जस्तो अहिले जस्तो सांसदहरू निर्वाचित भएकोमा प्रतिनिधि सभा सांसद निर्वाचन सम्बन्धी संसदीय निर्वाचन सम्बन्धी नयाँ जुन ऐन बनेको छ त्यसको छलफलमा चाहिँ बालेन शाह निर्णयार्थ त्यसलाई त्यो ऐनमा प्रस्तुत गर्न बालेन शाह आफै आउनुपर्नेमा, प्रधानमन्त्री आफै आउनुपर्ने विगतको नजिरलाई तोडेर उनी गुपचुप छन्।
अह
अब यिनी त प्रतिशोधी छन्।
अह
मैले सुनेको त उपयुक्त समय भने त अब कहिले कहिले उनीहरूलाई लागेन भने कहिले पनि आउँदैन।
अह हजुर। अह उपयुक्त समय भनेको हजुर।
उनी चाहिँ हर्क साम्पाङसँग किन झुक्ने, रामबहादुर थापा केपी ओलीसँग किन झुक्ने, म आफ्नै सुरमा हिँड्छु मुडमा हिँड्छु भनेर उनी हिँडिरहेका छन्।
अह
अस्ति राष्ट्रपतिलाई अवज्ञा गर्दै पुरा स्पोर्ट्स सुजमा देखिए, लुत्त हिँडे संसदको अधिवेशन चल्दा चल्दै।
यतिखेर मैले तपाईँलाई एउटा प्रश्नमा केन्द्रित गरेँ।
र अलिकति मैले भने सभामुख सभामुख जस्तो हुनुहुन्न, उहाँलाई संसदीय कानुनको जानकारी छैन, उहाँ विभेदकारी हुनुहुन्छ। हिजो जननेता मदन भण्डारीले घन्टौँ बोल्दा पनि माइक काट्नु भएन।
होइन, तपाईँले फेरि त्यो मर्यादित पदमा बस्नुभएका आसीन व्यक्तिलाई त्यसरी अमर्यादित लान्छना नलाउनुहोस् न।
होइन, त्यो हेर्नु मिडियाले लेखिसक्यो सुभाष नेम्बाङ कति डिग्निफाइड हुनुहुन्थ्यो। कमल थापाले राजतन्त्रको कुरा उठाउँदा पनि मान्य सदस्य तपाईँको भनाइ राख्नुहोस् तर उत्तेजित नभइकन भन्नुभएको थियो, माइक काट्नु भएन।
हो।
गणतान्त्रिक संविधान अन्तर्गत राजतन्त्रको कुरा उठाउन पनि उहाँले पाउनुभयो। दमन ढुङ्गानाले काङ्ग्रेसी कोटाबाट सभामुख बन्नुभएका दमन ढुङ्गानाले गिरिजा बाबुले भारतमा सुटुक्क गएर गरेको टनकपुर सन्धि विरुद्ध 15 मिनट बोलेपछि विशेष समय लिएर बोल्नु भएको थियो। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले कुरा टुङ्गिएन र प्रमुख प्रतिपक्षी दलको नेता जननेता मदन भण्डारीको अभिव्यक्ति बहुत राष्ट्रको पक्षमा देखिन्छ, यो संसदको पुँजी हुनसक्छ, यो रेकर्डमा राख्नुपर्छ, जति बोल्नुहुन्छ बोल्नुहोस् भने उनीहरूले 1-1.5 घन्टा बोल्नु भएको थियो, अहिले पनि सोसियल मिडियामा पाइन्छ। तर हर्क साम्पाङको माइक 3 मिनटबाट 4 मिनट पुग्नु हुँदैन, च्वाट्टै काटिन्छ भन्ने बित्तिकै सभामुख आफै निलम्बनको मुडमा हुनुहुन्छ भनिन्छ।
हो।
कसरी निलम्बन हुन सक्छ? बरु फौजदारी केस लाग्न सक्ने नाना नौरङका युवतीहरू बिगार्नेहरूलाई फौजदारी केस लाग्न सक्छ। त्यही संसदभित्र सिंहदरबार, संसद भवन, अदालत जलाउने मान्छे हुन सक्छन्, तिनलाई फौजदारी केस लाग्न सक्छ र तिनको पद निलम्बन हुन सक्छ। तर बुद्धवादी शान्तिपूर्ण तरिकाले देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने र यो आवाज पनि उहाँले उठाइरहनु भएको छ कि तपाईँहरूले जनतालाई किन आँखामा छारो हाल्नुभयो, किन ढाँट्नुभयो? राष्ट्रियता जस्तो संवेदनशील कुरामा प्रेस नोट जसमा त्यो विज्ञप्तिमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री कसैको पनि सिग्नेचर छैन, प्रेस नोट दिएर कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने भारतको एकतर्फी घोषणा, कैलाश मानसरोवरसम्म पुग्न ट्रान्जिट पोइन्ट बनाउने भारतको एकतर्फी घोषणाको विरुद्ध डिप्लोमेटिक नोट पठाएको भ्रम छ र सरकारले, तर त्यो प्रेस नोट रहेछ।
अह
हो, यो कुरा उहाँले उठाउँदै हुनुहुन्थ्यो।
हो।
प्रश्नहरूको सामना गर्न नसक्ने प्रधानमन्त्रीले सभामुखलाई पनि टेर्नु भएन, ढुङ्गो बोल्दा बोल्नु भएन। आज संसद बेवारिसे भएको छ, संसद असरल्ल भएको छ, सांसदहरूको गरिमा रहेन, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनु भएन, मानौ उहाँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो व्यवहार गरिरहनु भएको छ।
अह
त्यस कारणले अर्को कुरा के छ, गम्भीर सङ्कट के आउँदैछ भने तपाईँले सुन्दा अचम्म लाग्छ, बालेन शाह आफै रासोपा होइनन् क्या?
अह कसरी कसरी भन्नुहोस् त?
यसको जवाफ मसँग माग्नु कसरी होइन भने, अनि उनले सुन्नु होइन, मलाई यो देखाउनुहोस्, होइन सर सुन्नु।
उनी त वरिष्ठ नेता हुन् नि त्यो पार्टीको। त्यही वरिष्ठ नेता भएको कारणले उनले त्यो दलबाट प्रतिनिधित्व गर्दै देशलाई नेतृत्व गरिरहेका छन्।
अनि सुदन किराँतीजी वरिष्ठ श्रमदाता, त्यो पार्टीमा वरिष्ठ नेता भनिँदैन, राइट?
अह
सुदन किराँतीले पार्टी सदस्यता लिएको देख्नुभयो तपाईँले, श्रम संस्कृतिको।
हो।
उहाँ पहिला माओवादी हुनुहुन्थ्यो, ललपा होइन,
उहाँहरूले त पुरा कागजमा सिग्नेचर गरेर सहमति जनाउनु भएको छ नि त एक अर्कामा।
अनि उहाँले माइन्युटमा सिग्नेचर गर्नुभएको छ। त्यो भनेको व्यवस्थित हिसाबले उहाँले आफ्नो नेतृत्व लिनुभयो, चार्ज लिनुभयो।
अह
बालेन शाहले रासोपा नेताको हैसियतले कुन दिन कुन सदस्यता लिनुभयो मलाई बताउनुहोस्।
अह
पहिलो कुरो छैन, उहाँ रासोपाको रेकर्डमा बालेन शाहको सदस्यता छैन, नम्बर 1।
अह अह अह
कुलमान घिसिङको पनि त सदस्यता थिएन, तर उहाँलाई वरिष्ठ नेता भन्न थालेको थिए नि, ठ्याक्कै पछि त उहाँ बहिर्गमन हुनुभयो, पहिलो कुरो।
अह अह
दोस्रो कुरो, वरिष्ठ नेताको हैसियतले उहाँले कुनै औपचारिक कार्यक्रममा एटेन्ड गरेर सिग्नेचर गर्नुभएको छैन। उहाँको अहिले पनि मन लौरोतिरै छ। घन्टी चुनाव चिन्ह उहाँले प्रयोग गरेको हो, रासोपालाई उहाँले मञ्च बनाएको, लिजमा लिएको हो।
हो।
र यसलाई तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भने एकनाथ ढकाल भन्ने मान्छे आफूलाई परिवारवादी दलकै नेता भन्थे र भन्छन्, तर उनले नेकपा एमालेको मञ्च प्रयोग गरेर समानुपातिकमा बसे, सूर्य चिन्हबाटै समानुपातिक सांसद भए।
हो।
संसदको नियम ऐनले दिँदो रहेछ त्यस्तो। र उनी एमालेको सरकार बनेको अवस्थामा मन्त्री पनि हुन्थे हो। अब तपाईँलाई अर्को सम्झाउँछु, अझ योभन्दा टटकारो।
अह
2048 सालमा आम निर्वाचन हुँदा जननेता मदन भण्डारी र मनमोहन अधिकारीसँग सल्लाह गरेर पद्मरत्न तुलाधर सूर्य चिन्हमा उठे, तर स्वतन्त्र सांसदको हैसियतले।
अह
51 सालमा त सरकारमा सामेलै भए एमालेको सरकारमा, तर उनी एमाले कहिल्यै भएनन्, याद गर्नुहोस्।
भनाइको मतलब बालेन शाहले अहिले रासपाका सांसदहरूलाई मन्त्री बनाएर बालेन सरकार गठन गरे हो। बालेनले भोलि कुनै पनि दिन या त पार्टी कब्जा गर्छन्, अब भूपदेवलाई वरिष्ठ ऊ महामन्त्री बनाइसके, या त बालेन त्यो पार्टीको अध्यक्ष हुन्छन्, या बालेनले छुट्टै पार्टी खोल्छन्। मैले यही भएर
भूपदेव शाहलाई त्यो पार्टीको प्रधानमन्त्री के अरे सभापति बनाउने भन्ने खालका समाचार पनि आगो त भुसको आगो चाहिँ असरल्ल भएको छन् क्या।
कि उनी सभापति, सुन्नु सुन्नु, किन सक्दैनन्, कि उनी सभापति हुन सक्छन्?
बालेन शाहले त्यो गर्न सक्लान्? त्यसको लागि त रवि लामिछानेले राजीनामा दिनु पर्यो होला।
होइन, अहिलेसम्म उनी रासपा भएको छैनन्, राजीनामा पर्दैन, बहुमत अल्पमतको खेल गरिहाल्छन्, सत्ता उनीसँग छ। यो त डिप स्टेटको इसारामा नाच्ने पार्टी हो,
हामी फेरि साना साना कुरालाई डिप स्टेट नभनौँ न सर,
डिप स्टेटमै छ, डिप स्टेटको अँध्यारो सुरुङमा गएको छ।
साना कुरा होइन नि।
तपाईँलाई यति कुरो भन्छु कि बालेन शाह एक त दलीय राजनीतिमा रुचि नराख्ने मान्छे हुन्, अनि अर्को कुरो हर्क साम्पाङज्यूले पनि धेरै भावुक हुनु पर्दैन।
डिप स्टेटलाई के इन्ट्रेस्ट होला र यो विषयमा?
उहाँको कवि हृदय बेला बेलामा उब्रिँदो रहेछ। रवि लामिछानेप्रति अलिक दयालु भयो जस्तो लाग्यो। आज बालेनले देशमा जनता विरुद्ध जुन ज्यादती र पाप गरेका छन् नि, त्यही पापको गरिबहरूको आँसु र श्रापको कारण उनको बुद्धि दिन दुगुना रात चौगुनाको दरले बिग्रिएर उनले गल्तीहरू गर्दै गएका छन्, अहङ्कार बढाउँदै गएका छन् र यस्तो कुवा खनेका छन् जो भोलि इनार बन्छ र उनी आफै डुब्न सक्छन्, मौतको कुवा। त्यस राजनीतिक हिसाबले उनी सिद्धिँदैछन् र उनी वास्तवमा भन्ने भने यो सब गर्नको लागि त रविले त्यो अवसर उपलब्ध गराएको हो नि। रवि लामिछानेले बालेन शाहको कुकृत्यमा लगाम लगाएनन्, त्यसकारण यो परिणाम आएको। यिनी भूतपूर्व अमेरिकी नागरिक पनि हुन्। अब भूतपूर्व हुन् कि बालवाला त्यो पनि थाहा छैन, किनभने अमेरिकी नागरिकता त्यागेको निस्सा हामीलाई थाहा छैन, उनले सार्वजनिक गरेका छैनन्, उनले स्वयं घोषणा गरे, हामीले पत्याइदिएको हो। वास्तवमा उनी still now is the American citizen, यो हुनसक्छ। मैले तपाईँलाई होइन, तपाईँलाई भनिहालेँ,
तर तपाईँ र मैले यसरी छलफल गर्दै गर्दाखेरि फेरि यदि उनी त्यो थिएनन् भने वा बालेन शाह चाहिँ रासोपाका सदस्य थिए भने त हाम्रा तर्कहरूले फेरि उनीहरूलाई पनि अन्याय गर्ला नि त। हामी त न्यायको पक्षमा जहिले पनि बोलिराख्ने मान्छेहरू।
अन्याय केही गर्दैन, सुन्नु होइन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा कुरा गर्नुपर्छ। बालेन शाह एक्लै त्यो पार्टीमाथि हाबी भएका छन्। डेमोकल्सको तरवार रविको शिरमाथि गर्दनमाथि झुन्ड्याइदिएका छन्। रवि आतङ्कित छन्। रवि यति निरीह छन् कि बालेनको डोजर चल्दा पनि छाती थाप्छु भन्थे, अहिले त प्रवक्ता बन्दै हिँडेका छन्। देशभरि बालेनजीको डोजर रोकिएको छैन। उनीहरूभित्रको विवाद एकदम ज्वालामुखी जस्तो दन्किएको छ।
अहिले त स्थानीय तहलाई सुकुम्बासी बस्ती हटा भनेर चाहिँ दबाब दिइरहेको रहेछ क्या। झापामा अहिले भर्खरै मात्र त्यस्तो सूचना पुग्यो भन्ने थाहा पाइयो।
हो होइन, यिनीहरू देशव्यापी हटाउँदैछन्।
देशका विभिन्न क्षेत्रमा जहाँ चाहिँ सुकुम्बासी वा अव्यवस्थित रूपमा बसोबास गरिरहेका हो, मनिष झाले हिजो मैथिलीमै दिए होइन त?
यिनीहरूले सुकुम्बासी मात्रै होइन, गुठी पनि हटाउँदैछन्, गुठी पनि हटाउँदैछन्। होइन, यस्तो हो। अहिले के छ भने रवि गुट स्पष्ट रूपमा बालेन विरुद्ध खुलेर आउन त सकेका छैन, तर रमेश प्रसाईले पनि अस्ति गनगन खनगन गरे। अब अलिकति मुख्य रूपमा मन्त्री बन्न नपाएको झोकले दोग्लास स्वभावका अमरेश कुमार सिंह जसले कैलाली हत्याकाण्ड हुनु अगाडि नै त्यहाँ हत्याकाण्ड हुन सक्ने सङ्केत गरेका थिए। बिआइसिसी जलोस्, सिंहदरबार भत्कियोस् भन्ने कामनै गरेर होला, ल बालेन तिमी सक्छौ भने भत्कौ, जलाएर देखाउ भनेर च्यालेन्ज गरेका थिए। त्यही चिजहरू पछि भएर छोड्यो। अमरेश कुमार सिंह यस्तो खबरीलाल हुन् जसले गरेका भविष्यवाणी सठिक हुन सक्छन्। उनी नास्त्रेदमस भएर विभिन्न विदेशी दूतावाससँग विगतमा सम्बन्ध हुनाले यिनले यो गरिराख्छन्। अब त्यही रासपा हिजो हेर्नुहोस् है, अमरेश कुमार त काङ्ग्रेसका सांसद भएै थिए, तर उनी चरिनाङ्गो भएको कुराको इतिहास स्वीकार गर्दैन। आज हर्क साम्पाङले प्ले कार्ड देखाउँदा उनीहरूलाई ज्वरो आउँछ।
हेर्नुहोस्,
हर्क साम्पाङज्यूलाई म भन्न चाहन्छु, तपाईँ तयार हुनुहोस् है, जुनसुकै बेला रासपामा क्लास विभाजन हुन सक्छ। तपाईँले दौरा सुरुवालमा चाहिँ आइरन लगाइरहनुहोस् नि, फेरि टिक्क टल्कने दौरा सुरुवाल कोटमा तपाईँ तयार रहनुपर्ने हुनसक्छ। सम्भावना के छ भने संविधानले नचिन्ने सुशीला कार्की त यो देशको प्रधानमन्त्री भइन् होइन, जो सांसद पनि थिएनन्। हर्क साम्पाङ त मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ।
हो हो,
भोलि लाखौँ लाख गरिब दुखीहरूले असहाय हो, गरिब दुखी आओस् आओस्, यो सरकारले बाटो बिराउँछ भने त्यो दिन आउनुपर्छ।
होइन त्यो दिन नआओस्, यो हामी चाहन्छौँ कि यो सरकारले आफ्नो काम गर्न पाओस्।
यो पनि काम पढ्नु न, म भन्छु तपाईँलाई, एउटा जनविद्रोहले बनाउन सक्छ, दोस्रो चाहिँ राप्रपा भोलि क्लास भयो भने रवि लामिछाने त मुद्दाको कारण बन्न सक्दैनन्।
ओके, मैले तपाईँलाई यहाँनिर अलिकति यतिखेर हजुर
अनि रासपा भोलि विभाजित भयो भने अनि रविको के अरे बालेनको बहुमत पुग्दैन।
रासोपा, राप्रपा होइन रासोपा।
त्यो अवस्थामा काङ्ग्रेस एमाले पनि एकचोटि हेरौँ त यो सच्चा किराँती सपुत देशभक्त होनार व्यक्तित्व हर्क साम्पाङलाई प्रधानमन्त्रीको मौका दिउँ भनेर बनाउन सक्छन्। त्यही भएर म प्रधानमन्त्री हुँदैछु, म प्रधानमन्त्री हुन्छु, म 86 सालभित्र प्रधानमन्त्री हुन सक्छु, म यति सालभित्र प्रधानमन्त्री हुन सक्छु, अझ मिति नतोकौँ, I will be the prime minister, म राष्ट्रपति बन्न सक्छु, म प्रधानमन्त्री त हुन्छु हुन्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु। प्रधानमन्त्री हुन मलाई दैविक आशीर्वाद छ, जनताको आशीर्वाद छ। प्रधानमन्त्री भएपछि मैले सुकुम्बासीको उद्धार गर्छु, न्याय गर्छु, गरिबहरूलाई न्याय दिन्छु। जसरी सी जिनपिङले बिलो अफ पोभर्टी लेभलका 25 करोड जनतालाई उद्धार गरे, यो देशको दुरावस्था अन्त्य गर्छु, गरिबहरूलाई हित गर्छु, देशलाई हराभरा बनाउँछु, म प्रधानमन्त्री त एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु, भएरै छाड्छु भन्ने उहाँले आत्मविश्वास अब लिनु पर्यो, लिइरहनु भएको छ। यो आत्मविश्वासमा कमी आउन दिनु भएन। म प्रधानमन्त्री हुन्छु भन्ने दिमागमा राखेर हिँडेपछि अवश्य होइन्छ। त्यही भएर म भन्दैछु यो दिन भोलि आउन सक्छ, किनभने केपी शर्मा ओलीज्यूको 2/3 नजिकको सरकार गिरेर शेरबहादुर र प्रचण्ड पालै पालो प्रधानमन्त्री हुन्छन् भनेर कसैले कल्पना गरेका थिएनन्। अब
यतिखेर मैले तपाईँलाई सोध्न पर्ने एउटा विषय छ क्या पुण्य सर।
हो
रातो पार्टीले भर्खरै के लेख्यो भने संसदभित्र अब मिडियाहरूलाई प्रवेश निषेध, संसदीय समितिहरूमा गरिने छलफल लाइभ गर्नु हुँदैन।
ल हेर्नु अन्याय।
नेपाली काङ्ग्रेस लगायतका दलहरूले त्यसको विरोध गरेर त्यो समितिबाट निस्केर हिँडिरहेको अवस्था पनि देखिन्छ।
ए हिजो चाहिँ हरेक कुरा लाइभ गर्छु भन्थ्यो त।
अहिले यतिखेर मैले तपाईँलाई भन्दै गरेको, प्रश्न गर्दै गरेको चाहिँ हाम्रो प्रधानमन्त्री कलाकार मिडिया फ्रेन्डली नै हुनुपर्ने हो। रासोपाका सभापति लगायत धेरै माननीयहरू त यिनै फेसबुक, ट्विटर अनि युट्युबबाट नै उदाएका माननीयहरू छन्। त्यहाँभित्र मेन स्ट्रिम मिडियाका सञ्चालक तथा कार्यक्रम प्रस्तोताहरू पनि छन्।
हो
तर उहाँहरूले प्रश्न गर्दा चाहिँ ठिक थियो। अहिले उहाँहरूलाई प्रश्न गर्ने ठाउँमा जब उहाँहरू पुग्नुभयो नि, जब मिडियाले प्रश्न गर्न थाले, उहाँहरूले मिडियामाथि नै अङ्कुश लाउन थाल्नुभयो। के हुने रहेछ क्या यो?
होइन
जब त्यो कुर्सीमा पुगिसकेपछि चाहिँ कुर्सीले के देख्ने रहेछ क्या मिडियालाई? सिङ भएको, लामो लामो सिङ भएको चाहिँ अजिङ्गर देख्छ कि क्या हो, डाइनोसर देख्छ कि क्या हो, है के होला अलिकति बताउनुहोस् त।
होइन, नेपालको पनि रहस्यमय भ्रमण गरेर झोसेका गल्लीहरूमा पोप तानेको भन्छ नि, गाजा तान्न आएका एक सुप्रसिद्ध विश्वप्रसिद्ध कवि हुनुहुन्थ्यो एलन ग्रिन्सबर्ग। उहाँले कुनै समय भन्नुहुन्थ्यो, my dear madness is dear to me, मेरो पागलपन मलाई प्रिय छ। हो, तिनी एलन ग्रिन्सबर्गले फ्रान्सेली शासक देखेर, फिफ्थ रिपब्लिक को बर्बादी देखेर, त्यो इतिहास पढेर त्यहाँ चाहिँ तपाईँको जुन ढङ्गको एउटा त्रासदी भयो, संसदीय त्रासदी, त्यहाँको पाखण्ड सत्ताधारीहरू पहिला शोषित थिए, पछि शोषक भए र त्यहाँ चाहिँ तपाईँको चार्ल्स देगालले फिफ्थ रिपब्लिक बनाउँदा जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो नभएको देखेर निराश भएर उहाँले भन्नुभएको थियो कि कुनै समयका शोषितहरू भविष्यमा शोषक हुन सक्छन्, कुण्ठित मान्छेहरू डरलाग्दा हुन सक्छन्, आजका शासितहरू भोलि शासक भयो भने झन् डरलाग्दो दमनकारी हुन सक्छन् भनेर भन्नुभएको थियो कि। ठ्याक्कै अब तपाईँको त्यो जापाल सार्थको नाम त सुन्नुभएको छ, नोबल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी जापाल सार्थले त अझ के भन्नुभएको थियो भने सत्ताको दुर्गन्ध संसारको भयानक दुर्गन्धमध्ये एक हो भन्नुभएको थियो। सत्तामा पुगेर कमै मान्छे इमेज बचाउँछन्। हिजो यिनीहरूले जे जे कुरा गरेका थिए ठिक उल्टोमा यिनीहरू गए, उल्टो गङ्गा बगाइरहेछन्। हिजो के भन्थे, खबरदार मलाई बोल्न दे सरकार, गरिबको चमेली बोल्दिने कोही छैन भन्थे। हामी थियौँ नि, हामी छौँ। अब आज बोल्न दे सरकार भन्नेको मुखै टाल्दैछन् यिनीहरूले, नम्बर एक। नम्बर दुई, अब बिस्तारै माइती घरमा पनि त्यहाँ जुलुस गर्न दिँदैन। अब प्रजातान्त्रिक अधिकारहरू सङ्कुचन हुँदै, पुलिस स्टेट बन्दै, देशमा एक हिसाबले अधिनायकवाद हाबी हुँदै, मिडियाबाट बच्दै, नेपोलियन बोनापार्टले वाटरलूको पराजयपछि कोर्सिका टापुमा जीवनको अन्तिम दिनहरू आँसु पिउँदै गनिरहेका थिए र उनी भन्थे, जसको उदय जेबाट हुन्छ त्यसको अन्त्य त्यहीबाट हुन्छ।
यो तपाईँलाई लाग्दैन? यो सुन्नुहोस् न, हो,
बम गोलाबाट उदय भएकाहरूको उदय बम गोलाबाटै अन्त्य बम गोलाबाट हुन्छ। खुकुरीबाट उदय भएका डनहरू खुकुरीबाटै जान्छन्। कलमबाट उदय भएका महाकवि देवकोटा कलमबाटै गए, इन्द्रबहादुर राई कलमबाटै गए। क्यामेराबाट जसको करियर सुरु भएको छ त्यसको अन्त्य पनि क्यामेराबाट हुन्छ। फेरि म चाहिँ अपवाद हो, म चाहिँ कलमबाट उदाएको है, म क्यामेराबाट वात्त आएको होइन, मेरो किताब पनि आउँदैछ।
हो, होइन, तपाईँको आफ्नो इतिहास छ, आफ्नो हिस्ट्री छ।
हो, अब म तपाईँलाई भन्दैछु अहिलेको डरलाग्दो सिनारियो के भने, अब मैले
होइन, मैले तपाईँलाई एउटा यहाँ अलिकति एउटा प्रश्न गर्छु, एउटा यसैमा त्यही तपाईँले भन्नु सोध्नु बताउन खोज्नुभएकै विषयमा। यसरी जनता नबोलेर, जनतासँग नबोलेर, संसदसँग उत्तरदायी नबनेर वा कसैलाई प्रश्नै गर्न नदिएर कतै चिया दोकानमा, चिया यसो चौतारीतिर गरिने छलफल वा मानिसहरूले बोलिरहेका अलिकति तपाईँहरू जस्तै बुजुर्ग र बौद्धिकहरूले
व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता र प्रजातान्त्रिक अधिकार उसले कुण्ठित गर्छ। मैले थाहा पाएसम्म अब मिडियाको क्यामेरै बन्द गर्ने गरी नयाँ कानुन पो ल्याउँदैछन्। ती मिडिया मात्रै बालेन स्टेटमा, बालेन राजमा जीवित हुन सक्छन्, जो बालेनका पालेन हुन सक्छन्।
हो।
बालेनजीको विरोध गरेर, रासपाको विरोध गरेर कुनै पनि मिडिया चल्न नसक्ने गरी उनीहरूले त्यस्तो खालको एकदम डरलाग्दा कथित कानुनहरू ल्याउँदैछन् भन्ने सुने मैले एउटा, होइन। त्यसको लागि प्रेस काउन्सिललाई तयार रहन भनिया होला, सूचना विभागलाई भनिया होला, सञ्चार मन्त्रालयले यसको पूर्वाभास दिइसकेको छ।
हो। हो।
सञ्चार मन्त्रीको पहिलाको स्टेटमेन्ट हेर्नुहोस्।
हो। हो।
दोस्रो कुरो, आजसम्म पार्लियामेन्टका हरेक कुरा लाइभ छन्।
हो।
हिजो यिनीहरूले काठमाडौँ महानगरपालिकाको सबै बैठकहरूको लाइभ गर्ने भने होइन, आज लाइभ गर्नै हुँदैन भन्ने एक्सट्रिममा यिनीहरू किन पुगे? हुन त लाइभ नगर्नु गर्नुले उत्रो ठुलो असर नपार्ला। यो लक्षित गरेको भने चाहिँ हर्क साम्पाङज्यू र नेकपा एमालेका सांसदहरूलाई हो। गगन वास्तवमा रासोपाप्रति त्यति आकर्षित छैनन्, उनी बालेनसँग भविष्यमा मिलेर जान सकिन्छ भन्ने रिडिङमा छन्।
हो। उनी त हो रवि लामिछानेसँग पनि मिल्न सक्ने सम्भावनाहरू त उनले त पहिल्यै पनि छनक देखाएका हुन् बालेनसँग।
अब रविसँग भन्दा पनि बालेनसँग उनको निकटता हो।
अह
त्यसकारण यसमा सबभन्दा बढी मार्का पर्ने भनेको हर्क साम्पाङज्यू र एमालेलाई हो। त्यसकारण त्यो आवाजै थुन्नको लागि संसदभित्रको लाइभ नगर्ने भन्ने यिनीहरूको नीति आउँदैछ।
अह
अब यहाँ हेर्दै जाँदा के देखियो भने, अब हामी अमरेश कुमार सिंहकै चर्चा गरौँ न।
अह
अब यिनले बोलेका कुराहरू मैले केही बुदागत रूपमा ल्याएको छु, यो म देखाउन चाहन्छु। उनले यो अनलाइन खबरले पनि हालेको छ। अस्ति एउटा टेलिभिजन सोमा हामी पुलिस स्टेट बन्नु हुँदैन भनेको छ।
के रहेछ देखाइदिनुहोस् त दर्शकहरूलाई। अह
उनले भनेको चाहिँ पुलिस स्टेट भनेको हिटलरको नाजीवाद जस्तो वा पुलिस स्टेटको निखुर उदाहरण भनेको चाहिँ 64 पछि माओवादीले जो ट्रायल गरेको थियो नि, वाइसिएल नै राज्यमाथि हाबी भए जस्तै जेनजीको नाउँमा कानुन नियम विधिभन्दा यो सरकार हाबी हुने अवस्थालाई पुलिस स्टेट भनिन्छ, जहाँ कानुन निरीह हुन्छ, जहाँ अधिनायकवादी शक्तिले कोमन साँपको फणा जस्तो शक्ति प्रदर्शन गर्छ।
हो होइन हो हो अह हो अह
पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएको छैन, भनेको मतलब नेपालमा पनि छैन।
हो अह
जनरल जियाउल हकदेखि जनरल परवेज मुशर्रफको लाचार छाया बन्यो डेमोक्रेसी भन्न खोज्या होला, यहाँ पनि सेनाले नै यो सरकारलाई गाइड गरेको छ भन्न खोज्या होला। यो डरलाग्दो कुरा हो। डेमोक्रेसी लिमिट भएको छ। नेपालको इतिहासमा दुई तिहाईको कुनै सरकार सफल भएको छैन, मात लागिहाल्छ।
अह
यो कुरो चाहिँ ठिकै भने भलै उनी गलत मान्छे हुन्, उनलाई 25 करोडभन्दा बढीको सम्पत्ति थुपारेको अभियोग लगाएर विकास ठाकुरले उजुरी दिँदा उनले लुगा नै खोलेका थिए त्यो विषयलाई विषयान्तर गर्न।
हो हो अह अह
उनी हिजो बालेनजीलाई धुरी चढाउने हुन्। अब एक हिसाबले भन्नुपर्दा उनी यो युगका त्यो जालीदास हुन् जसले पहिलाको मूर्ख कालिदास आफै रुख चढ्थ्यो हाँगा काटेर।
ए भने जालीदासै नाम राखिदिनु भयो तपाईँले।
हो, कालिदास र जालीदासमा फरक के छ भने महाकवि हुनु अगाडि मूर्ख कालिदास आफै रुख चढ्थ्यो अनि हाँगो काटेर खत्रक्कै हुन्थ्यो।
अह अह
अहिलेका जालीदासले उक्साएर रुख चढाउँछन्, तलबाट फेद ढाल्छन्।
अह
हो, यी बालेन र रुख चढाउने जालीदास नै हुन्। यिनको पनि भूमिका छ बालेन त्यति मात्तिनुमा।
अह
अब यिनले अर्को के भने दुई तिहाईको सरकारलाई मात लाग्छ, यो सकिन्छ भने गृहमन्त्री वा कुनै पनि मन्त्री बन्न नपाएको झोक पनि हुनसक्छ यी दोग्लाको।
अह उनले त एउटा अन्तर्वार्ताकै क्रममा के भने इतिहासमा दुई तिहाई नजिकको सरकार वा दुई तिहाईको सरकार चाहिँ कहिले सफल भएकै छैन भनेर सन्देश के दिन खोज्या उनले?
हो, उनले भनिरहनै पर्दैन। बीपी कोइरालाको प्रजातान्त्रिक सरकार त्यही हो, सङ्केत त्यही हो।
रासोपा फुट्दैछ भन्न खोज्या कि?
2015 सालमा बीपी कोइरालाको सरकार 17 सालमा राजा महेन्द्रले कु गरेर अपदस्थ गर्नुभयो।
अह
केपी शर्मा ओलीज्यूको सरकारलाई अदालतले बारदलीमा पुर्याइदियो दुई तिहाईको सरकारलाई।
अह
अब संविधानको परिधिमा सबै बस्नुपर्छ भन्नुको मतलब के बालेन शाहले आफूलाई I am the state भन्ने रुईको फुईको तहमा सोध्छन्, अलेक्जेन्डर the great सोध्छन्, एबभ the constitution सोध्छन्, संविधानको अन्डर the constitution हुनुपर्ने भए एबभ the constitution बसेका हुन्, संविधान विरुद्ध जाँदैछन् भन्ने पनि यहाँ देखियो।
कतै न कतै उहाँको त्यो भूमिका त त्यही देखिन्छ। हो
यो त देखियो नि, अदालतले सुकुम्बासी बस्ती नभत्काउनु, ती गरिब ती गुरुवाहरूको व्यवस्थापन गर्नुपर्छ भनेर आदेश दिँदा पनि उनले टेरपुचर लगाएका छैनन्।
अह अह हो
त्यो त संविधानको बरखिलाफ हो। ऊ इन्द्र चामलिङ राईको घरलाई नभत्काउनु भनेर निषेधाज्ञा दियो, तर डोजर लगाएर भत्काइदिए।
हो अह
भोलि उनी अदालत गयो भने उनले न्याय पाउन सक्छन्।
अह
अब अर्को चाहिँ म बालेनको प्रवक्ता होइन भनेर उनले भनेका छन्, होइन, नहुन सक्छन्, उनी प्रवक्ता होइनन् भने ठिकै छ।
अह अह
अब भारत र चीनसँगको सम्बन्ध केपी शर्मा ओलीको सरकारभन्दा बढी खलबलिएको छ भनेका छन्, त्यो खलबलिन सक्छ, किनभने हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटो खोप्ने व्यक्ति नै अहिले पुनः गृहमन्त्री बन्न लागेका छन्।
ओके, हामी यो भिडियोलाई अन्त्य गर्ने क्रममा छौँ र अन्तिममा हजुर।
म भन्दैछु, यसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताका मान्यताहरूलाई धुलिसात बनाएको छ। तथाकथित सरकारलाई भन्छु, बोर्डरको पीडा के हो? ए बाबा, भुत्राको बोर्डरको पीडाको कुरा गरे बालेनले जतिखेर 100 रुपियाँभन्दा बढीको सामानलाई हामी भन्सार लगाउँछौँ भनिरहेको थियो, त्यो बेलामा तपाईँको चुप्पी किन बन्द भयो, किन बोल्नु भएन? आज मधेस रोएर बसेको छ चुपचाप घन्टी छाप भन्नेहरू। अब यहाँ 20 रुपियाँमा बोर्डर पारी 20 रुपियाँमा पाइने बन्दाकोपी यहाँ 150 पर्छ। हो, दाल चामल तेल चिनी आदि इत्यादि खाद्यान्न रासन ल्याउँथे, लत्ता कपडा ल्याउँथे, ती गरिबहरूको पेटमा लात मारिएको अवस्थामा हिजो नबोल्ने आज किन बोलेको? ठिक छ, आज बोल्नु हो, ठिकै भयो। तथाकथित महानगरको टिमले नै देश चलाउन खोजेको छ, यो त सत्य कुरा हो। किनभने यो हामी यस्तै त हो नि ब्रो शैलीका व्यक्तिहरू, बेलुका यसो बस्ने रमझम गर्ने सरकार चलाउने हो। राजनीति सक्न हरेक सत्ताले मधेसीलाई उद्योग मन्त्री बनाउँछ, अहिले पनि त्यही भयो। तपाईँ चाहिँ उद्योग मन्त्री बन्न पाउनु भएन, त्यही झोक फेरे हो कि क्या हो? आपूर्ति र उद्योग मन्त्री भारतको सेलेक्सनमा हुन्छ भन्थे, यो हो रहेछ। एनिवे,
ओके, अन्तिममा हर्क साम्पाङको उपस्थिति यतिखेर कतै न कतै सबैको लागि, आम जनताको लागि एउटा सुवासना जस्तो छ र सत्तापक्ष वा अन्य दलको लागि चाहिँ टाउको दुखाइको विषय बनाएको छ। हर्क साम्पाङले कस्तो भूमिका खेल्नुपर्छ आफ्नो सेल्फ एउटा सेफ्टीको लागि वा जुन खालको आइडियोलोजीहरू उहाँले प्रतिपादन गरिरहनु भएको छ त्यो आइडियोलोजीलाई चाहिँ पब्लिकल्ली एक्सेप्ट गरिनको लागि के के गर्नुपर्छ जस्तो तपाईँ मान्नुहुन्छ?
होइन, हर्क साम्पाङजीले उठाएका कदमहरू धेरै जिम्मेवार, राष्ट्रहितमा, जनताको हितमा, गरिबको हितमा
हर्कवाद भन्ने आइडियोलोजी नै उहाँले दिइसक्नुभयो बजारलाई।
त्यो आइडियोलोजी नै क्वाइन गर्नुभएको छ। त्यसको विषयमा त्यसलाई इन्कर्पोरेट गर्दा अझ बढी दार्शनिक छलफल गरेर अर्थ राजनीतिक मान्यताहरू प्रतिपादन गरेर जानुपर्ने हुन्छ। बाँकी रह्यो कथित नम्रता, भलाद्मीपन, शिष्टता, फेसबुकमा कति लेख्ने कति नलेख्ने भन्ने कुराको हिसाब किताब नापतौल छ। यी कुरा भनेको आवधिक हुन्। मुख्य कुरो भनेको तपाईँको नियतमा सफापन भयो भने मन चङ्गा त पवित्र कचौरामा गङ्गा। जब नियतमा खोट हुन्छ नि, कालो हुन्छ नि, तब त्यो मान्छेले ध्वंस गर्छ। उहाँले निर्माण गर्न खोजिरहनु भएको छ। स्याबास हर्क साम्पाङज्यू, क्या बात, तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। तपाईँलाई एमाले पनि साथ दिन्छ, अरू पार्टीले पनि साथ दिन्छन् र नेता प्रतिपक्षको रूपमा तपाईँको यो आवाज कहिले धीमा हुने छैन, म विश्वास गर्छु। र उहाँले अझ तयारीका साथ आउनुहुनेछ। अहिले उहाँ एक्लो व्यक्ति नभनौँ, जे होस् उहाँका 6 जना सांसद नै यो 2/3 रासपामाथि भारी भइरहेको अवस्था छ। अहिले उहाँ पूर्वमा हुनुहुन्छ, सङ्गठन विस्तारमा हुनुहुन्छ, उहाँलाई शुभकामना छ र भोलि भगवानको नेपाल आमाको आशीर्वादले म प्रधानमन्त्री हुन्छु भन्ने सपना साकार भइजाओस्।
जस्तो पुण्य सर, यति बेला भारतमा एउटा कक्रोच जनता पार्टी भनेर भर्खरै मात्रै सुरु गराएर छन् त्यहाँको युवाहरूले। जस्तो उहाँहरूको एजेन्डामा हेर्ने हो भने चाहिँ अल्छी गर्नुपर्ने, काम गर्न नहुने, प्लस त्यसमा चाहिँ 11 घन्टा फोन चलाउनै पर्ने र सबैभन्दा अनडिसेन्ट वर्ड मुख छाड्नै पर्ने एजेन्डाहरू उहाँहरूको रहेछ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यो कक्रोच जनता पार्टी कसरी सुरु भयो जस्तो लाग्छ यहाँलाई सर?
होइन, त्यहाँ न्यायालयबाटै यो कुरा उठ्छ। त्यहाँका चिफ जस्टिसले जसरी युवाहरूलाई गाली गरेको कुरा आयो, उनीहरू वास्तवमा प्रशंसाका लायक थिए थिएनन् बेग्लै कुरा
युवाहरू कक्रोच जस्तै कामै बिना बसेर चाहिँ ध्वस्त भइरहेका छन्, कक्रोच जस्ता छन् तिनीहरू भनिसके पछाडि चाहिँ कक्रोच जनता पार्टी सुरु भएछ होइन?
हो। अब यहाँनिर जनता पार्टी नै किन जोडियो भन्ने कुरा पनि गाँठी कुरा हो। कक्रोच कङ्ग्रेस किन भएन, किन जनता पार्टी भयो? यो असन्तुष्टि ज्वालामुखी जस्तो भड्किएको अवस्था हो। भारतमा अहिले खास गरी डिप स्टेटले नेपाल र जेनजी मुभमेन्ट जस्तै भारतलाई नै प्रकारान्तरले विभाजित गर्न, अस्थिर बनाउन, मोदीको सत्ता विद्रोहबाट उडाइदिन, त्यहाँ पनि कुनै बङ्गलादेश मोडलको, नेपाल मोडलको जेनजी मुभमेन्ट नयाँ मोडलमा गर्न ऊ आतुर छ र भारतलाई विश्व महाशक्ति भएको, चाइनालाई विश्व महाशक्ति भएको हेर्न सक्दैन। त्यसको लागि शान्तिपूर्ण रूपमा यसले केजरीवाल प्रयोग गर्यो। केजरीवालले सुरुमा नायक फिल्मको अनिल कपुरले जस्तै स्टन्ट गरे, केही काम पनि गरे, पछि उनको ट्रायल एन्ड फेल भयो, इरर भयो र उनी अहिले थन्किएर बसेका छन् इडी काण्ड लागेपछि। अब भारतमा गरिबी छ, महँगी छ, भ्रष्टाचार छ, अपराध छ, हिंसा छ।
संसारका खरबपति पनि त्यही छन्, गरिबभन्दा गरिब पनि त्यही छन्। त्यो यस्तो देश भयो जहाँ बारुदको थुप्रो छ, त्यहाँ एक काठी सलाई, विद्रोहको सलाईले त्यो देश तबाह हुन सक्छ भन्ने बुझ्या हुनाले बहुआयामिक द्वन्द्व सृजना गर्न यसै पनि सामाजिक सञ्जाललाई पश्चिमाहरूले आफ्नो अनुकूलमा कक्रोचको नाममा प्रयोग गरिदिँदैछन्। र यहाँनिर प्रधान न्यायाधीशले दिएको त्यो आदेश विरुद्ध उनीहरू आक्रोशित भएर झन्झन अराजक हुने कुराको सङ्कल्प लिएका छन्। 11 घन्टा
अब जस्तो यो उहाँहरूले जसरी हामी कक्रोच जनता पार्टी सुरु गर्छौँ भन्ने बित्तिकै लगभग आज त्यो नाम चाहिँ उहाँहरूले घोषणा गर्नुभयो र भोलिपल्ट नै 12 मिलियनभन्दा बढीले समर्थन त्यो पेज लाइक गरेको भन्ने कुराहरू, त्यसको यो समर्थन हो कि त्यो प्रतिको असमर्थन हो कि त्यो पार्टीप्रतिको के हो सर यो?
होइन, भारतमा तपाईँको करोडौँ करोड होइन, भारतीय जनता पार्टी विरुद्ध विद्रोह भयो, मोदीको नीति विरुद्ध विद्रोह भयो। मोदीले दक्षिण एसियाका छिमेकी देशहरूमा पाप गरेका छन्, आफ्नो देशमा त गरे गरे, यहाँ जेनजी मुभमेन्ट भड्काउनेदेखि श्रीलङ्का बङ्गलादेशमा पनि वितण्डा मचाउन उनले कुनै न कुनै भूमिका खेले, त्यो पाप उनीका कराउँदैछ। र यो विद्रोह शमन गर्न गाह्रो छ, किनभने अबको विद्रोह डिजिटल प्लेटफर्मबाट उत्पन्न हुने निश्चित भयो। नेपालमा पनि डिस्कर्ड प्रयोग गरेर सोसियल मिडियालाई प्रयोग गरे। अब यो अहिले देख्दा
पार्टीको रूपमा स्थापित हुन्छ नि त सर, त्यो राजनीतिक पार्टीको रूपमा त्यो त एउटा विद्रोहको मण्डली जस्तो देखियो।
होइन, विद्रोहद्वारा स्थापित हुन्छन् या पार्टीको रूपमा बनाउँछन्। जस्मिन रिभोल्युसन भनेर अरबमा सानो कुरामा नै भएको थियो। ट्युनिसियामा एउटा ठेलावालाको 1 किलो तरकारीको विवादले विद्रोह भएर सरकार महानगरपालिकाले कब्जा गर्यो, त्यसपछि विद्रोह भएर सारा सत्ता कब्जा गरेनन्। लिबियामा पनि सानो कारणले लोकप्रिय राष्ट्रपति कर्नल गद्दाफीलाई खेदियो। नेपालमा के नियम न्यु थियो र? एउटा सोसियल मिडिया बन्द भएको भने होइन, त्यसैमा यत्रो हङ्गामा भएन। त्यसकारण भारतमा त झन् धार्मिक अल्पसङ्ख्यक, खास गरी हिन्दू अतिवादी, हामी वैदिक सनातनी हौँ तर अरूलाई पेल्न पाइएन नि, मुस्लिम क्रिस्चियनहरूमाथि फन्डामेन्टलिस्टहरूले ठुलो दमन गरेका छन्। धार्मिक हिसाबले त्यहाँ विद्रोह भड्किन सक्छ। जातीय कथित उपल्लो जातले तल्लो जातको ठुलो शोषण गरेका छ। त्यही भारतको मुम्बई र दिल्लीमा खरबपति मान्छेहरू छन् र छेउमा झुपडपट्टि छ, ठुलो त्यहाँ तपाईँको स्लम एरिया छ, गरिबी व्यापक छ, त्यहाँ वर्गीय लडाइँ हुनसक्छ। हरेक किसिमको द्वन्द्वको मोर्चा खोलेको हुनाले भारतमा चुनावद्वारा पनि एउटा ट्रायल असफल भयो केजरीवालको, नयाँ ट्रायलबाट बीजेपीलाई बढार्न सक्छन्। त्यो सम्भव भएन भने यिनीहरूले भौतिक रूपमै सत्ता कब्जा गर्ने त्यो खालको तमतयारी गरेको हुनसक्छ।
अब अन्तिममा सर यो नेपाली राजनीतिमा फर्क्यौँ, एउटा प्रश्न मैले यहाँलाई गरेँ। जस्तो रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले चाहिँ आज मात्रै मन्त्रीको सट्टा चाहिँ सचिवले जवाफ दिने नियम बनाउँदैछौँ भनेर भन्नुभएको रहेछ। यो के हो सर? यो त अलिकति
यो केटाकेटी कुरा हो। नीति निर्माण तहमा डिसिसिभ भने मन्त्री हुन्छ, सचिव भनेको कर्मचारी हो। माध्यम कर्मचारी बनाउने भनेको चाहिँ यसबाट बुझ्नुहोस् कि नोकरशाहहरूको मुठीमा देश गयो, राजनीतिज्ञहरूको भूमिका क्रमशः कर्मचारी तन्त्र ब्युरोक्रेसी झन् बलियो बनाएको हो र यसले भोलि ठुलो समस्या ल्याउन सक्छ।
कर्मचारी तन्त्र नै हाबी भए,
खुद कर्मचारीभित्र पनि हङ्गामा हुन सक्छ। यो रासोपाको अपरिपक्व नीति, बालेन सरकारको अत्यन्तै खतरनाक तर अपरिपक्व नीतिको धोतक हो, यो सच्याउनुपर्छ।
कर्मचारी तन्त्र पनि एउटा सरकार नै छ होइन?
होइन, यसै त नेपालमा ब्युरोक्रेसी हाबी भएको छ।
जस्तो एउटा राजनीतिक सरकार छ, एउटा कर्मचारीको पनि,
नेपालमा ब्युरोक्रेसी एडमिनिस्ट्रेसन जस्तो भएको छैन, नोकरशाही तन्त्रको रूपमा हाबी भएको छ। अब फाइल घुमाउँदै मान्छे बुढो हुन्छ, यहाँ औद्योगिक मैत्री वातावरण छैन, कर्मचारीहरूले पुच्छरले कुकुर हल्लाए झैँ सत्ता नै हल्लाइरहेको अवस्था छ। यस्तो अवस्थामा झन् कर्मचारीलाई बेलगाम अधिकार दिने कुराले ठुलो विकृति जन्माउन सक्छ। यसको मतलब कर्मचारीलाई अविश्वास गर्ने भने होइन, होइन हरेक कुरा नयाँ
तर जनताले सुन्दाखेरि चाहिँ नयाँ भयो भन्ने जस्तो देखियो, तर त्यसको हानि के हो भनेर जनताले फिल्टर गर्न चाहँदैनन् क्या फेरि सर?
होइन। ए बाबा, नयाँ गर्ने नाउँमा अहिले गएर मैले ट्याटु खोपाउनु त्यो पनि नयाँ हुन्छ, कानमा मुन्द्रा लगाइहाल्नु, कपाल या पाल्नु नयाँ भन्दैमा सबै, अनि म कहिल्यै गाँजा खान्न, गाँजा खान सुरु गरिहाल्नु नयाँ भन्दैमा सबै चिज राम्रो हुँदैनन् र पुराना सबै परित्याग गर्न लायक हुँदैनन्। पुरानो भयो श्राद्ध गर्ने परम्परा भनेर हटाइदिने, अनि त्यसपछि उँधौली उभौली नगरौँ होइन, तपाईँको अब साकेला नमनाउँ, अब नयाँ गरौँ न भन्ने किराँतहरूले त्यो पनि हुँदैन। धान नाच ननाचौँ, अब कोदो नाच नाचौँ भन्ने नयाँ गर्ने नाममा त्यो मिल्दै नमिल्ने उटपट्याङ काम गर्नु भएन।
हस्, धन्यवाद।
Thank you.